साकेला सिली आज प्रदर्शनी भइराखेको अवस्था छ। साकेला सिली भनेको हाम्रो पुर्खाले गरेको काम हो, कामको अनुसरण अनुकरण हो। त्यसलाई चाहिँ हामीले बिर्सनु हुँदैन भन्ने मेरो तर्क हो। साकेला सिली कामसँग जोडौँ, हामी श्रमसँग जोडिएर बसौँ र आफ्नो पेटको लागि मात्रै हामीले श्रम नगरौँ, देशको लागि श्रमदान पनि गरौँ भन्ने मेरो तर्क पनि छ। त्यसो भएको कारणले गर्दाखेरि म सम्पूर्णलाई भन्न चाहन्छु, अब हामी सबैजना श्रमदाता पनि बन्नुपर्छ। यो देशको लागि श्रम गर्दाखेरि पेटको लागि त हामीले श्रम गरिराखेकै छौँ, देशमा गरिराखेका छौँ, विदेशमा गरिराखेका छौँ, संसारभरि आफ्नो पेटको लागि, आफ्नो तपाईँको चाहिँ घर परिवारको लागि गरिरहेका छौँ। तर यो देशका लागि पनि हामीले श्रम गर्नुपर्छ र देशका लागि गरिने श्रमलाई श्रमदान भन्नुपर्छ र त्यो श्रमदान गर्ने मान्छे, त्यो पवित्र भावनाले उठेको देशभक्त मान्छेलाई श्रमदाता भन्छु म।